मेघराज घिमिरे। त्यसै गरेर राजकुमार, पास्टर राजकुमार थापा उहाँ गइसक्नु भयो, ठिकै छ। त्यसै गरेर विजय गौतम पास्टरजी हुनुहुन्छ, उहाँ महासचिव हुनुहुन्छ, उहाँलाई पनि हामी खदा लाएर स्वागत गर्नेछौँ। र त्यसै गरेर हामी प्रेम छेत्री पास्टर भनिजानुभयो। त्यसै गरेर पास्टर मनोहर पाठक उहाँ पनि जानुभयो। रेभरेन्ड रेप यान बहादुर विकज्यू नेपाल जागृति चर्चबाट हुनुहुन्छ, हामी उहाँलाई पनि खदा लाएर स्वागत गर्नेछौँ। अनि यसै गरेर हामी सँगै इलामबाट एउटा कोसेली ग्रिन टी पनि छ, अनि उहाँलाई यो एउटा एउटा हस्तान्तर गरिदिनु संयोजक पास्टर राजु कुमार थापा, जिल्ला क्रिस्चियन समाज कोषका कोषाध्यक्षज्यू, पास्टर विजय गौतम, जिल्ला क्रिस्चियन समाज महासचिव, पास्टर प्रेम छेत्री खेलकुद जिल्ला क्रिस्चियन समाज खेलकुद विभाग प्रमुख, पास्टर मनोहर पाठक प्रमोट नेपाल निर्देशक, रेप यान बहादुर विक नेपाल जागृति चर्च, पास्टर बालकृष्ण केसी बुटवल जैतुन चर्च, पास्टर तुफानी भर बुटवल अनन्त जीवन मण्डली, पास्टर खगेश्वर पाण्डे बुटवल ज्योति चर्च, पास्टर बाबुराम बस्नेत जिल्ला क्रिस्चियन समुदाय उपाध्यक्ष, पास्टर अशोक शाक्य जिल्ला क्रिस्चियन समुदाय सचिव, डिकन मन पाण्डे बुटवल ज्योति चर्च गुरुआमा, एल्डर यमुना घिमिरे, डिकन सोलोमी पाण्डे, डिकन महेश साई र सम्पूर्ण उपस्थिति यहाँ हामीसँगै समन्वय गरेर आउनुहुने इलामका हाम्रा मित्रहरू, आदरणीय पास्टरज्यूहरू र अतिथि गणहरू र हाम्रा अध्यक्ष जिल्ला क्रिस्चियन समाजका अध्यक्षज्यू, विशेष गरेर हामी प्रभु येशू ख्रीष्टको नाममा जय मसीह भन्दै, अभिवादन भन्दै हामी बुदागत विषयमा हामी अलिकति पाठ गरेर जम्मा 51वटा विषय छन्। यो विषयहरू चाहिँ हामीले विभिन्न ठाउँमा हामीले दिँदै आउँदै गरेको थियौँ र यहाँ पनि हामीले यसरी यो सुनाउने मौका, प्रार्थना गर्ने मौका यहाँहरूले दिनुभयो। हामी यहाँहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छौँ र विशेष गरेर जिल्ला क्रिस्चियन समुदाय रूपन्देही राजनीतिक तथा समन्वय विभाग र स्वागत तथा अभिनन्दन कार्यक्रममा हामीलाई विशेष गरेर यहाँहरूले चाहिँ मन खोलेर, दिल खोलेर विभिन्न तरिकाले हामीलाई यहाँ स्वागत गर्नुभयो। हामी यहाँहरूलाई विशेष धन्यवाद दिँदै हाम्रो उद्देश्यको विषयमा प्रकाश पारिसक्नु भएको छ हाम्रो आदरणीय अध्यक्षज्यूले, जो जिल्ला इसाई समाजका अध्यक्ष हुनुहुन्छ। अनि त्यसै गरेर यहाँ हामीसँगै बुदागत 51वटा विषयहरू छन्, त्यो पढिदिन हुनुको लागि म विशेष गरेर चाहिँ पाँच पाँचवटा पद हामी पढ्नेछौँ र विशेष गरेर यहाँ जति पनि पास्टरज्यूहरू हुनुहुन्छ, अतिथिज्यू हुनुहुन्छ, विभिन्न विभागमा उहाँहरू सम्बन्धित हुनुहुन्छ, उहाँहरूलाई हामी एउटा एउटा पाँच पाँचवटा पद चाहिँ दिनेछौँ। र यो समय चाहिँ पास्टर सुरोज थापा जिल्ला।
तपाईँले चाहनुभएको यस पृथ्वीमा प्रभु तपाईँको इच्छा पुरा होस् भन्ने प्रार्थना यहाँ पुरा भएको छ। र प्रभु धेरै पटक मिटिङदेखि लिएर हरेक कुरा भएर जिम्मेवार पर्सन मानिस पाउन धेरै गाह्रो हुन्छ। अनि आफ्नो दास हाम्रो अध्यक्ष डिकन मेघराज घिमिरे प्रभुको दासलाई तपाईँले प्रयोग गर्नुभयो र सारा जिम्मा लिएर।
महिमा, भक्ति, सम्मान हामी दिन चाहन्छौँ। प्रभु, आज तपाईँले हामीलाई यो मौका दिनुभयो। आज साँच्चै नै विश्वमा हेऱ्यो भने कोरोना भाइरस।
अधिकारीज्यूहरूमा इलाम जिल्ला इसाई समाजको सम्पूर्ण टोलीको तर्फबाट र इलाम जिल्ला भरि भएका सम्पूर्ण मण्डलीहरूको तर्फबाट हजुरहरूलाई सर्वप्रथम धन्यवाद टक्र्याउन चाहन्छौँ। हजुरहरूले यो यति साह्रो सौहार्दपूर्ण तरिकाले अनि एकदमै हृदय खोलेर हामीलाई स्वागत गरिदिनु भएको छ। र बाइबलमा यसरी भन्छ, जुन घरमा तिमीहरू जान्छौ र त्यो घर यदि योग्यको रहेछ भनेदेखि तिमीहरूमा भएको शान्ति त्यो घरमा तिमीहरूले छोडिराख्नेछौ भनेर बाइबलले यसरी बताएको छ। र हामी यसो विश्वास, हेलो, चकचकै चकचकै परेछ कि क्या? र हामी यो विश्वास गर्छौँ परमेश्वरले हाम्रो जीवनमा दिनुभएको सम्पूर्ण आशिषहरू हजुरहरूको जीवनमा पनि प्रशस्त रूपमा रहनेछ भनिकन। र विशेष उहाँहरूले यो समय हामीलाई दिनुभएकोमा म हृदयको अन्तस्करणबाट फेरि पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हामी यो पूर्वदेखि पश्चिमसम्मको एउटा प्रार्थनाको यो यात्रा गरिराखेका छौँ। प्रार्थनाको एउटा आन्दोलन चलाएर हामी अगाडि हिँडिराखेका छौँ। अनि यो प्रार्थना चाहिँ निकै लामो अगाडिदेखि विभिन्न जिल्ला जिल्लामा हामीले पत्रहरू पठाउँदै प्रार्थना गरिराखेको यो समापनको प्रार्थना, यसलाई अन्त्य गर्ने भन्ने हिसाबले यो प्रार्थनाको अन्त्य त होइन, तर यो आन्दोलनलाई हामीले फेरि अझै प्रगाढ रूपमा शक्तिशाली बनाउनको लागि हामीले आफ्नो उपस्थिति पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ भनिकन हामीले विचार गऱ्यौँ। र यहाँनिर म तपाईँहरूको बिचमा केही एक दुईवटा खण्डलाई पढेर हाम्रो विशेष उद्देश्यलाई म अलिकति अगाडि बढाउन चाहन्छु, किनभने हामी बाइबल आधारमा नै अगाडि बढिराखेको कुराहरूलाई इङ्गित गराउनको लागि पनि हामी यो कुरालाई म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। यसरी लेखेको हामी पाउँछौँ। यो उत्पत्तिको किताब, उत्पत्ति 13:14देखि एक दुईवटा खण्ड म तपाईँहरूको अगाडि पढ्नेछु। लोत तिनीबाट अलग भएपछि परमप्रभुले अब्राहमलाई भन्नुभयो, अब तेरो आँखा उठाएर तँ भएको ठाउँबाट उत्तर दक्षिण पूर्व पश्चिमतिर हेर, तैँले देखेका सबै ठाउँ म तँलाई र तेरा सन्तानलाई सधैँको निम्ति दिनेछु। म तेरा सन्तानलाई पृथ्वीको धुलो सरह बढाउनेछु, यहाँसम्म कि कसैले धुलो गर्न सक्छ भने तेरा सन्तानलाई पनि गर्न सक्नेछ। तब उठेर चारैतिर जा, किनकि म त्यो तँलाई दिनेछु। तब अब्राहमले आफ्ना पाल सारे र हेब्रोनमा भएका माम्रेका फलाटका रुखहरूमा आए। त्यहाँ आएर तिनी त्यहीँ बसोबास गर्न लागे। त्यहाँ परमप्रभुको निम्ति तिनले एउटा वेदी बनाए। र विशेष गरेर हामी पूर्वदेखि पश्चिमसम्म हामी यात्रा गर्नुको विशेष उद्देश्य चाहिँ यहाँनिर चाहिँ अरू अरू जिल्लाहरूमा, अरू अरू स्टेटहरूमा चाहिँ प्रार्थना गर्ने योद्धाहरू छैन भन्ने हिसाबले होइन। हाम्रो विशेष यो यात्रा चाहिँ परमप्रभुले हामीलाई दिनुभएको एउटा म्यान्डेट चाहिँ के हो भन्दै गर्दाखेरि हामीले कुनै पनि कुरालाई प्राप्त गर्नुपर्छ भने त्यो जग्गालाई हेर्नुपर्ने रहेछ अनि त्यो जग्गामा जानु पनि पर्ने रहेछ भन्ने कुरा चाहिँ हामी यहाँबाट हामीले सिकेका छौँ। र विभिन्न जग्गामा हामी जाँदा हाम्रो प्रेजेन्समा, हाम्रो उपस्थितिमा परमेश्वरले काम गर्नु हुँदो रहेछ। जसरी हामीले परमेश्वरको उपस्थितिमा हामी काम गर्छौँ, त्यसरी नै परमेश्वरले पनि हाम्रो उपस्थितिमा मात्रै काम गर्नुहुने रहेछ भन्ने कुरा हामी यहाँबाट सिक्छौँ। अनि अर्को नम्बरमा हामीले हेऱ्यौँ भन्दाखेरि चाहिँ तपाईँहरूको अगाडि एउटा खण्ड पढेर यो उद्देश्यलाई हामी फेरि पनि यसलाई पुष्टि गर्न चाहन्छौँ। र अर्को कुरा चाहिँ यशैया 52:7 यसरी लेखेको हामी पाउँछौँ, सुसमाचार प्रचार गर्नेका पाउ डाँडाहरूमा हुँदो कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्दछन्, जसले शुभ समाचार ल्याउँछन्, जसले उद्धारको घोषणा गर्छन्, जसले सियोनलाई भन्दछन् तेरा परमेश्वर राज्य गर्नुहुन्छ। र अहिले विशेष रूपमा हामी परिस्थितिहरू एकदमै हामीसँग थुप्रो प्रार्थनाको विषयवस्तुहरू पनि अहिले एकछिनमा म हाम्रो सचिवज्यूलाई आग्रह गर्न चाहन्छु, उहाँले सायद पढेर तपाईँहरूको बिचमा सुनाउनु हुनेछ। र विशेष यो कुरा गर्दै गर्दाखेरि चाहिँ वास्तवमा भन्ने हो भनेदेखि चाहिँ अहिले संसार यस्तो अवस्था, अप्ठ्यारो परिस्थितिमा गइरहेको छ। भर्खर मात्रै अलिकति हामीले केही रूपमा भए पनि हामीले थोरै राहत पाएको जस्तो भएको थियो, कोरोना हटेर गएको जस्तो हामीले अनुभव गरेको थियौँ, तर फेरि पनि अर्को वेभ आइराखेको कुरा र फेरि यो अझ पश्चिमतिर बेसी हिर्काइराखेको भन्ने कुराहरू हामीले सुन्नमा आएको छ र यहाँनिर लकडाउनको कुराहरू पनि भइराखेको कारणले गर्दाखेरि यहाँनिर मानिसहरूको बिचमा एउटा कुरा के भइराखेको छ भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले होइन कोरोनालाई पो राज्य गर्छ कि क्या हो भन्ने किसिमको एउटा एक किसिमको दहशत फैलिराखेको छ। तर पनि यो हाम्रो उद्देश्य चाहिँ, यात्राको उद्देश्य चाहिँ के हो भन्दाखेरि कोरोनाले होइन, यो संसारभरि कोरोना फैलिराखेर मानिसहरूलाई डर र त्रासभित्र राखे तापनि हाम्रो एउटै मात्रै उद्देश्य के हो भन्दाखेरि चाहिँ हाम्रो परमेश्वरले नै यो सबै कुरामाथि राज्य गर्नुहुन्छ र हामीद्वारा भएर परमेश्वरले राज्य गर्नुहुन्छ। किनभने बाइबलले यसरी भनेको छ कि हामीलाई चाहिँ परमेश्वरले चाहिँ ख्रीष्ट येशूसँगै उहाँ स्वर्गीय स्थानहरूमा बसाल्नु पनि भएको छ। स्वर्गीय स्थानहरूमा बसाल्नुको एउटै मात्रै उद्देश्य के हो भन्दाखेरि उहाँसँगै राज्य गर्नको लागि। अनि जबसम्म मण्डली उठ्दैन तबसम्म मण्डलीले राज्य गर्न सक्दैन। जबसम्म मण्डलीले राज्य गर्न सक्दैन, अनि यशायाह 61 भनेको जस्तै, यशायाह 60 भनेको जस्तै अन्धकारले पृथ्वीलाई र निष्पट अन्धकारले चाहिँ मानिसहरूलाई ढाक्नेछ। तर आशा चाहिँ हामीमा मात्रै भएको कारणले गर्दा, विश्वास गर्नेहरूमा मात्रै आशा भएको कारणले गर्दाखेरि हामीसँग चाहिँ अझै पनि परमेश्वरको आशा छ भन्ने कुरा तपाईँहरूको बिचमा भएको विश्वासलाई हामीले पनि अझै केही बल दिन सक्छौँ कि भनेर हामी विभिन्न क्षेत्रहरूमा गएर केही हाम्रो उपस्थितिले अथवा तपाईँहरूसँग भेटघाटले पनि केही तपाईँहरूलाई पनि केही सान्त्वना र उत्साह मिल्छ, अनि हामीले पनि तपाईँहरूको उपस्थितिद्वारा सान्त्वना के र उत्साह मिल्छ भन्ने उद्देश्यको साथमा हामी यसरी हिँडिराखेका छौँ। जसरी तपाईँहरूले हामीलाई स्वागत गर्नुभयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। त्यति मात्र नभएर तपाईँहरूले पनि आन्दोलन चलाउनुहोस् र तपाईँहरू पनि पूर्वतिर आउनुहोस् र हामी तपाईँहरूलाई स्वागत गर्नेछौँ भनिकन पनि हामी आग्रह गर्न चाहन्छौँ। किनभने यो समय चाहिँ वास्तवमा चुप्पो लागेर बस्ने मात्रै समय होइन, यो समय चाहिँ एउटा युद्धको समय हो। किन भन्दाखेरि आज संसारभरि एउटा मानिस जातिलाई नै एउटा अप्ठ्यारोमा पार्ने किसिमको समस्याहरू उठिराखेको छ। अनि यो समस्यालाई निराकरण गर्ने कुनैसँग, कुनै व्यक्ति, कुनै समुदायसँग शक्ति छ भने त्यो चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्नेहरूसँग मात्रै हो। अनि यस समय यो अफ्रिका मुलुकमा एकपल्ट यस्तै किसिमको ठुलो एउटा महामारी चलिराखेको थियो। अनि महामारी चलिराखेको बेलामा चाहिँ त्यो अफ्रिकन मुलुकमा सबै मान्छेहरू मरिराखेको बेलामा अनि एकजना व्यक्ति चाहिँ त्यहाँनिर जोन्जी लेक भन्ने एकजना व्यक्ति थियो, जसले चाहिँ एकदमै कसैले पनि त्यो लासहरू छुन नसक्ने, अनि त्यो लासहरू छुयो कि उसको जीवनलाई सरिहाल्ने। अनि त्यो व्यक्तिले थुप्रो लासहरू गाडिराखेको बेलामा आफैले त्यो लासहरू गाड्ने गरेको बेलामा चाहिँ यो मान्छेलाई चाहिँ किन चाहिँ रोगले भेट्दैन भनेर मान्छेहरू छक्कै परे। अनि त्यो मान्छे चाहिँ मेसिनरी थिए। अनि एकपल्ट के गर्यो भन्दाखेरि तपाईँहरूले टेस्ट गर्नुहोस् भनेर ल्याबमा लगेर त्यो भाइरस, उसको सेलिभा चाहिँ, उसको थुक चाहिँ उसको हातमा राखेर चाहिँ त्यो माइक्रोस्कोपमा हेर्दै गर्दाखेरि चाहिँ उसले हेर्दा हेर्दै उसको हातमा त्यो सबै किसिमको जम्सहरू, सबै किसिमको कीटाणुहरू चाहिँ उसकै हातमा मरे। अनि त्यो मरेको देख्दै गर्दाखेरि चाहिँ यो के हुँदैछ भनेर मान्छेले सोध्दै गर्दाखेरि चाहिँ रोमी 8:2 हुँदैछ भन्नुभएको थियो उहाँले। रोमी 8:2 भन्नुको मतलब चाहिँ ख्रीष्ट येशूमा चाहिँ जीवनको आत्माको व्यवस्थाले मलाई पाप र मृत्युको व्यवस्थादेखि अलग गरेको छ भन्ने शब्द चाहिँ उसको जीवनमा पुरा भयो। जीवनको आत्माको व्यवस्था चाहिँ हाम्रो जीवनमा लागू हुनुपर्छ। अनि म तपाईँलाई यो आग्रह गर्न चाहन्छु, हामी यो एउटा यो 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 यात्रा चाहिँ के हो भन्दाखेरि अब हामीले धेरै बाइबल पढ्यौँ होला, अब हामीले धेरै बाइबल प्रचार पनि गऱ्यौँ होला, तर बाइबलको पदलाई, एक एक पदलाई हामीले सिरियसली लिने समय आइपुगेको छ। हामीले बाइबलको पदहरूलाई खण्ड खण्ड गरेर हामी त होइन तलदेखि माथि, माथिदेखि तल, उल्टो सुल्टो सब कुरा जान्ने भयो, तर हामीले बाइबलको पदलाई, हरेक पदलाई सिरियसली लिरहेको कारणले गर्दाखेरि आज परमेश्वरले होइन हाम्रो देशहरूमा कोरोनाले राज्य गरेको जस्तो भइराखेको छ। तर पनि अझै यहाँनिर यस्तो रेमनेन्ट ग्रुपहरू छ, जुन ग्रुपहरूमा यो विश्वास छ कोरोनाले होइन हाम्रो परमेश्वरले राज्य गर्नुहुन्छ। यो कुरा भन्नको लागि हामी पूर्वदेखि पश्चिमसम्म हामी हिँडिराखेका छौँ। हजुरहरूलाई पनि यो उत्साह मिलोस्, तपाईँहरू पनि लडन्त लडिराख्नु भएको छ। किनभने लडन्त लड्ने क्रममा चाहिँ सजिलो हुँदैन, अप्ठ्यारो हुन्छ। हाम्रो ग्रुपमा पनि यहाँ कतिजना हाम्रो दिदीबहिनीहरू हो कि इभन हाम्रै दाजुभाइ पनि एकदमै भमिटिङ गर्दै आउनुभएको छ, टाउको दुखेर हैरान, गाडीमा चढ्ने बानी हराएर। अनि उहाँ एकजना साथीले त भर्खर के भन्छ खसीको मासु खानु भएको अरे, भमिट भएर गयो अरे भन्दै हुनुहुन्थ्यो। अनि मैले भन्दै थिएँ तपाईँले अब त्यो खसीको मासु होइन, एकदमै पानी र चिउरा खाएर हिँड्नुहोस् भनेर भन्दै थियो। अनि त्यसो भन्दाखेरि उहाँले भन्दै थियो के भमिट लाग्दैन भनेर उहाँले सोध्दै थियो, होइन भमिट त आउँछ नै, तर तपाईँको यात्रा सस्तो हुन्छ भन्दै थिएँ मैले। हो कि भमिट आएकै छैन, भमिट आए रोके पनि, तर यात्रा सस्तो हुन्छ। अप्ठ्यारो छ यो कुराहरू, पैसा फाइनेन्सियली हरेक कुराहरू यो अप्ठ्यारो कुरामा, अप्ठ्यारो यात्रामा हजुरहरू पनि हाम्रो सारथी बनिदिनु भएको छ। हजुरहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले यो जुन हाम्रो लागि यो गर्नुभएको छ, अवश्य पनि अघि हिजो अस्ति हामी हिजोको साँझ पनि हामीले भन्दै थियौँ, अब्राहमले 3जना स्वर्गदूतहरूलाई जसरी स्वागत गरे, त्यो स्वागत स्वरूप अब्राहमको समय पनि अब्राहम आशिषित भए, त्यति मात्र नभएर 420 वर्ष पछाडि उसको सन्तान पनि आशिषित भए, उजाड स्थानमा परमेश्वरले खुवाउनु भयो। त्यसरी तपाईँको सन्तानदेखि लिएर तपाईँ सबैलाई परमेश्वरले आशिष दिनुहुनेछ। यो पनि हाम्रो उद्देश्य छ।
एउटा जिल्लाले अर्कोलाई वास्ता पनि गरेको देखियो, चिन्जान पनि भयो।